नजिकिँदै गरेको चाडपर्वलाई लक्षित गरी सरकारी संस्थानहरूले दशैं तिहार बजार सञ्चालनमा ल्याएका छन्। चाडपर्व लक्षित बजारमा दैनिक उपभोगका सामानहरू सामान्य बजारभन्दा केही सहुलियत मूल्यमा उपलब्ध गराइएको छ। काठमाडौँ उपत्यकामा 9 स्थानमा यस्ता बजार सञ्चालनमा ल्याइएको छ भने उपत्यका बाहिर 22 स्थानमा दशैं तिहार बजार सञ्चालित छन्। यी बजार छठको भोलिपल्ट कार्तिक 10 गतेसम्म सञ्चालनमा आउनेछन्। बजारमा स्टल राखेका संस्थानहरूले आफ्ना सामानमा छुट समेत दिएका छन्।
नुन चिनी भयो, त्यसपछि दाल, चामल, गेडागुडीहरू, मसलाहरू, त्यसपछि मैदा पिठो सुजीहरू, त्यसपछि खाने तेलहरू लगायत अन्य किरानाका सामानहरू पाउँछन्। र फरकको कुरामा गर्ने हो भने प्राय सामानहरू हामी आफै निफनेर सफा गरेर प्याक गरेका हुन्छौँ र अन्य चिनीमा 5 रुपियाँ प्रति केजी, नुनमा 2 रुपियाँ प्रति केजी र अन्य सामानहरूमा पनि केही छुट हामीले दिएका छौँ।
पनिर छ, घिउ छ, मक्खन छ, यो फ्रेस मिल्क छ, मिठाईहरू छ र हामीसँग यहाँ चाहिँ उत्पादन हुने सामानहरू हामीले यहाँ राखेका छौँ र यसमा हामीले घिउमा 10 रुपियाँ छुट र पनिरमा 10 रुपियाँ छुट दिएका छौँ।
बजारमा नेसनल ट्रेडिङ, साल ट्रेडिङ, खाद्य संस्थान र दुग्ध विकास संस्थानले आफआफ्नो स्टल राखेका छन्। चाडबाड लक्षित बजारमा खाद्य सामग्रीहरूमा दाल, चामल, चिनी, नुन, खाने तेल, चना, सेमी, दुध, घिउ लगायतका सामानहरू उपलब्ध छन्। यी बजार शनिबार पनि खुला रहने र बिहान 10 देखि बेलुका 6 बजेसम्म बिक्री वितरण गरिनेछ।